सधैँ एउटै रेस्टुरेन्टमा बसेर, एउटै टेबलमा बसेर मगाएर खाना हुने कुरा, सन्तुलित भोजन, आहार विहार गर्नुहोस्। जथाभावी पैसा दिनुभयो भने बाबुनानीलाई हामीले ट्र्याकमा ल्याउन सक्दैनौँ। तपाईँले लगाम फुकाएर छोडिदिने अनि सरलाई चाहिँ लगाम समात भनेपछि हामीले समात्न जाँदा ऊ त झनै दौड्ने भइसकेको हुन्छ, अनि हामीले कहाँबाट समात्ने भन्नुहोस् त? अनि हजुरको बच्चा त्यो बारीको पाटाबाट तलतिर दुर्घटनामा जाने बाहेक केही उपाय छ? त्यस कारणले पैसा त्यस्तो कुरा हो। Money is a good servant but a bad master. पैसा भनेको त्यति दिनुहोस् जति आवश्यक पर्छ। पैसा भनेको एउटा असल नोकर जस्तै हो। पैसा भयो भने एउटा असल नोकरले घरमा जे भन्छ भनेको मान्छ, तपाईँले चाहिएको कुरा किन्न सक्नुहुन्छ। त्यही चाहिएको कुरा मात्रै किन्ने गरिदिनुहोस्। जास्ती दिनुभयो भने त्यसले पैसा ब्याड मास्टर हो, पैसा भनेको खराब टिचर हो। खराब टिचरले उसको जिन्दगी बर्बाद गरे जस्तो पैसाले बाबु नानीहरूको भविष्यलाई बर्बाद गरिदिन्छ। त्यस कारणले बच्चालाई चाहिनेसम्म मात्रै दिनुहोस्, जास्ती नदिनुहोस्, अनावश्यक पैसा नदिनुहोस्। उनीहरूका कुरा सुन्नुहोस्, आफ्ना कुरा लाग्नुभन्दा पहिले उनीहरूका कुरा सुन्नुहोस्। हामीले भनेको थिएँ त नबोल, छोरी मान्छे बोल्नुहुन्छ, ए छोरी मान्छे बोल्ने हो भने हुनाले आज यतिका छोरी मान्छेहरू बोल्न नसक्ने भने यो सभामा गएर के बोल्नुपर्ने होला, मलाई बोल्नुपर्ने होला कि भनेर डराउनु। बोल्न दिनुहोस्। तिमी बोल छोरी, तिमीलाई के भयो, स्कुलमा सरहरूले के के कुरा भन्नुभयो भन्न लगाउनुहोस्। आज केही नभए पनि माइन्डफुलनेस, तिम्रो गतिविधि अन्तर्गत के कुरा सिकाउनु भयो मलाई भन न भन्नुहोस्। त्यति हजुरहरूले भनिदिनु भयो भने अनि उसले भन्न थाल्छ, व्यक्त गर्न पाउँछ। तब उसको कुरा सुनिदिनुहोस्। नबोल नबोल, त बोल्ने होइन, छोरी मान्छे नि बोल्ने हो र, हामी मगरको बच्चा नि बोल्ने हो र, मगरको बच्चा नि बोल्ने हो र, अनि कहाँ तपाईँको बच्चा बोल्न जान्छ? मगरको बच्चा किन नबोल्ने? कसले भने मगरको बच्चा नबोल्ने भनेर? कसले भने? तपाईँहरूले भने होइन? अनि तपाईँहरूले नै भन्ने मगरको बच्चा बोल्नु नभन्ने, अनि तपाईँको बच्चा आएर यहाँ भाषण गर्न सक्छ त? किन नबोल्ने मगरको बच्चा? कहाँ लेखा छ? कसले भनेको छ? कसले भनेको छ भन्नुहोस् त? बोल्नुपर्छ, हामी बोल्नुपर्छ भनेर भन्नुपर्ने कि नपर्ने तपाईँहरूले भन्नुहोस् त? तर के भन्नुपर्ने? नराम्रो कुरा नबोल, नजाति कुरा नबोल, अनावश्यक कुरा नबोल, आवश्यक कुरा किन नबोल्ने? हामी मगरहरू नबोल्ने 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 भन्दा भन्दै नबोल्ने भयो, कम बोल्ने भयो। कक्षा कोठामा पनि के भयो? मेरो बच्चा बोल्दैन भन्दा भन्दै नबोल्ने भयो, कम बोल्ने भयो, कम सिक्यो, अनि त्यसको असर कसलाई पर्यो? त्यस कारण उहाँहरूको कुरा सुन्नुहोस्, हजुरहरूले सुन्ने बानी गर्नुहोस् र तुलना नगर्नुहोस्। गएर बारे साइला छोरा भर्ती भइसक्यो त डुलेर खाएछस् भनेर नभन्नु। ऊ चाहिँ यति राम्रो भइसक्यो, ऊ चाहिँ यस्तो छ भनेर तुलना नगर्नु। तुलना गरेको मन पराउँदैन, बुझ्नुभयो त? ऊ जस्तो चाहिँ यस्तो छ भनेर तुलना नगर्नु। उसले चाहिँ कमाइसक्यो भनेर नभन्नु, त्यसले गहिरो चोट पुर्याउँछ। हामीले भन्ने के हो? तिमी दौडन सक्छौ, उफ्रन सक्छौ, तिमी भर्ती हुन सक्छौ, तिमीले काठको काम जानेका छौ, तिमी कार्पेन्टर हुन सक्छौ, तिमीले सिकर्मीको काम जानेका छौ, गाह्रो माटोको काम जानेका छौ, तिमी त्यो काम सिक। तिमीले खाना बनाउन जानेका छौ, तिमीले त्यो काम गर, तिम्रो काम राम्रो छ भनेर प्रशंसा गर्ने हो। के त्यो काम होइन? अहिले अस्ट्रेलियामा गयो भने मास्टर सेफ बन्यो भने 2.5-3 लाख 5 लाख रुपियाँ तलब खाने हुन्छ। के खाना बनाउने कुरा नराम्रो हो? माटो गाह्रोको काम गर्ने मान्छेले अहिले विदेशमा मानिसहरूले त्यस्तो सिकर्मी र डकर्मीको कामहरू खोजिरहेको छ। ठुलो ठुलो कम्पनीहरूले कार्पेन्टर खोजिरहेको छ। हाम्रो बाबुबाजेहरूले गरेको कार्पेन्टरको काम, घर बनाउने काम के नराम्रो हो? इन्जिनियरले अहिले काम गर्दा राम्रो खालको कार्पेन्टर खोजिरहेछ। के तपाईँले गरेको काम नराम्रो हो? के हाम्रो बच्चाले सिक्न खोजेको काम नराम्रो हो? के सबैजना टिचरै भएर मात्रै दुनियाँमा टिचरै भएर मात्रै डक्टरै भएर मात्रै हुन्छ त? हुँदैन। अरू काम गर्ने मान्छे पनि चाहिन्छ। त्यस कारणले उसको रुचिलाई हजुरहरूले सुन्नुहोस्, तुलना नगर्नुहोस् बच्चासँग। प्रत्येक बच्चामा के हुन्छ भने भगवान्ले 64वटा कला हुन्छ, एउटा कला दिएर आएको हुन्छ। गीत गाउने पुरुषोत्तम नेउपानेलाई सुन्नुभयो नि, उनले गीतै गाएर जिन्दगी बिताइदिए, गीतै गाएर पैसा कमाए, घर बनाए, गाडीहरू चलाए। के गीत गाउने काम नराम्रो रहेछ? नाच्ने मान्छेहरूले अहिले एउटा डान्समा डान्स आइडल सो गर्यो भने 1.5 लाख 2 लाख 4 लाख रुपियाँ लिने गरेका छन्। एउटा कार्यक्रममा उद्घोषण गर्ने मान्छेहरूले 1.5-2 लाख पैसा लिएर गर्छन्। के बोल्ने काम नराम्रो, के गाउने काम नराम्रो, के गीत गाउने काम नाच्ने काम नराम्रो हो? होइन नि। सब काम राम्राहरू छन्, सब काम असल हुन्। ती कामहरूलाई हामीले प्रमोट गरौँ। तिमीले जानेको काम यो हो भनेर, उसले यो जान्यो तैँले जानेनस् नभन्नुहोस्, बुझ्नुभयो त? तुलना नगर्नु। अनि उनीहरूलाई के भन्नु? साना साना सकारात्मक कामको पनि प्रशंसा गर्नुहोस्। प्रशंसा गर्ने तरिका म बताइदिन्छु। तपाईँहरूले के भन्नुहोस्? चिया पकाउनु जाउनु बाबु भन्दा मान्दैन उसले। मैले चिया पकाउने तपाईँले पकाएर ल्याउनु सक्नुहुन्छ, पकाएर बनाउनु भन्नुहोस्। चिनी यसरी राख्ने, चियापत्ती यसरी राख्ने भन्नुहोस्। उसले बनेको काम मिठो होला नमिठो होला, के तपाईँले तरकारीमा चर्को बनाएको होइन, तपाईँले बिर्सिनु भयो, अहिले आएर मैले मिलाएर राख्छु भन्नुहुन्छ। तपाईँले अड्कल नपाएर भात पकाउने बेलामा पानी धेरै राखेर भात गिज गिजिएर घरको मान्छे रिसा होइन, त्यो सबै कुरा बिर्सेर अहिले चाहिँ बाबु नानीले मात्रै गाली गरेर थोपेर मै राम्रो छु भनेर हुन्छ? हुँदैन नि त। उनीहरूले चिया पकाएर ल्याएर दियो भने।
अलि धेरै रहेछ भने पनि, कम रहेछ भने पनि, क्या मिठो पकाएछौ, कस्तो राम्रो पकाएछौ, ठिक छ नि तिमीले राम्रो पकायौ, यसमा अलिकति चिनी चाहिँ बढी भएको छ, चिनी धेरै नराख, भोलिपल्ट पकाउँदा राम्रो गर भने भोलि कहिले आउला र मैले चिनी कम राखेर मेरो आमालाई मेरो पाहुनालाई खुवाउला भनेर उसलाई उत्साह भएर हुन्छ। तपाईँले भन्नुहुन्छ चिनी हाल्नै जान्दैन, चिनी मैले किनेर ल्याएको छु तैँले जति हाले नि भयो भन्नुभयो भने ऊ खुसी हुन्छ। कति राम्रो पकाएको, अलिकति चिनी कम गर है भन्यो भने भोलि चिया पकाउने बेला कति बेला आउला, भोलि चिया पकाउने बेला कति बेला आउला र मैले चिनी कम राखेर दिउँला भनेर खोजिरहेको हुन्छु, काम गर्न उत्साहित भएको हुन्छ। त्यस कारणले साना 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 कामहरूको हजुरहरूले प्रशंसा गर्नुपर्छ, बुझ्नुभयो? अनि घरमा अभ्यास गरौँ, हामी दैनिक संवाद गरौँ, बोलौँ, उनीहरूको कामको प्रशंसा गरौँ। मोबाइल प्रयोग गर्ने हो, नियन्त्रणमा राखेर प्रयोग गरौँ। त्यो भन्नुहोस् हजुरहरूले पनि, मोबाइल चलाउँदा सँगै बसेर हेर्नु, त्यस्तो कार्यक्रमहरू छ भने। तर पढाइका लागि हामी प्रयोग गरेका हुन्छौँ। सोध्नु, आज सरले पढाउने भन्नुभएको छ भन्नु। मैले यहाँलाई निवेदन गरेँ, घरमा चाहिँ बालनानीले गर्दा जस्तै भए पनि हजुरबा हजुरआमा पनि उनीहरूले होमवर्क गर्दाखेरि सँगै बसिदिनुहोस्, हेरिदिनुहोस्। त्यसरी सकारात्मक अभिभावकत्व दिनका लागि प्रेम र अनुशासन चाहिन्छ। दुनियाँमा संसारलाई बदल्ने एउटा मात्र हतियार छ, त्यो हतियार भनेको प्रेम हो। प्रेम दुनियाँको सबभन्दा ठुलो हतियार हो। प्रेमले मानिसलाई अनुशासनमा ल्याउँछ। तपाईँले जब बच्चालाई माया दिनुहुन्छ, माया दिएपछि यो काम गर्यौ भनेर प्रशंसा गर्नुहुन्छ, ऊ खुसी हुन्छ। तैँले यो काम बिगारिस् भनेर पिट्नुभयो भने ऊ पिटाइ खानका लागि ल पिट्नुहोस् भनेर थापिन्छ। अलि जोधा बलियो बाङ्गो तन्नेरी तरुनी हुने बेला भने तपाईँले मुख काट्न थाल्छ। अब आफ्नै छोराले आफैले हान्ने बेला आउँछ, हामीले त्यति बेला दाउनी कसरी हो? अब तपाईँहरू बुढो हुनुभयो, म बुढो भएँ, म बुढो हुन लागेँ, मेरो छोरा त लक्का जवान छ नि, मैले उसलाई पिट्न खोज्दैन, मलाई एकचोटि हानिदियो भने त म दुई कान्ला तल पुगिहाल्छु। अब मैले उसलाई ट्र्याकमा ल्याउने कसरी? बाबु यस्तो यस्तो काम गर, यो यो गर, यो यो गरेको तिम्रो राम्रो भएको छ, यो काम गलत हुन्छ कि छोरा, यस्तो गऱ्यो भने यो नराम्रो हुन्छ कि छोरी, यो काम त खराब हो कि भनेर प्रेमपूर्वक सम्झायो भने उनीहरू के गर्छन् त भने सही बाटोमा आउँछन्। अनि हामीले के गर्नुपर्छ भने उदाहरणबाट सिकाउनुपर्छ, पढ्नुपर्छ भन्दा हजुरहरूले पनि कहिलेकाहीँ पढे लेखेको मान्छे हुनुहुन्छ भने किताबहरू पढ्नु न, पढ्ने बानी लाग्यो भने रेडियोमा टेलिभिजनमा राम्रो राम्रो कार्यक्रम आएको छ भने हेर्ने सुन्ने गर्नु न, त्यो राम्रो राम्रो कुराहरू मात्रै। त्यसपछि उनीहरू पनि त्यही बानी। तपाईँले पढ्नु त, तपाईँले पढ्ने भएपछि तपाईँको बच्चाले स्वतः पढ्छ। त्यसरी हामीले अथवा अब यसो गरौँ, बालबालिकालाई भयमुक्त बनाउँ, डर नदेखाउँ, तनावमुक्त बनाउँ, सिकाइ अनुकूल वातावरण बनाउँ। घर सिकाइको मूल ठाउँ हो, घरलाई राम्रो वातावरण बनाउँ। बच्चालाई विद्यालयमा जाँदा खुसी र घर फर्किँदा उत्साहित हुने वातावरण बनाउँ। बच्चा चाहिँ हामीले यहाँ गाली गरौँ, हामीले यहाँ दण्ड दियौँ, होमवर्क गरिदिनुहोस् भने तेरो कान उफ्यालेर उहाँ चाहिँ के अरे त्यो उसको रुख टुप्पामा लगेर बाँधिदिन्छु भन्यो भने तपाईँले उताबाट बच्चा यता ल्याउनु खोज्नुहुन्छ, सरले कान टिपेर माथि राख्ने भनेको छ, बच्चा यहाँ आयो भने कान चिमन दिन्छ सरले, कान टिपेर माथि राखिदिन्छ भने त बच्चा डरेर आएको हुन्छ। त्यस कारणले अब हामीले स्कुलमा त्यसो भन्दैनौँ, हामीले आऊ तिमीले होमवर्क गर, आमा बुवासँग सोधेर आऊ भन्छौँ। तपाईँले अनि त्यो कुरा वातावरण बनाइदिनुहोस्, अनि बच्चा स्कुलमा आउँदाखेरि रमाई रमाई स्कुल जान्छ, घर फर्किँदाखेरि मेरो बाबा मम्मीलाई कतै भेटौँला भनेर तपाईँलाई अँगालो हाल्ने गरी बाबु आउँछ। त्यति बेला तपाईँ पनि खुसी, हामी पनि खुसी, होइन त भन्नुहोस् त? हो, त्यही भएर हामी बच्चालाई मानसिक समस्यामा परेको बच्चालाई पहिचान गरी मनोपरामर्शमा राखौँ। कतिपय कुरा मैले किशोरावस्थाको कुरा गरेँ, उत्तर बाल्यावस्थाको कुरा गरेँ। उनीहरूको चाहिँ शारीरिक हर्मोनहरूको विकास हुने बेलामा अलिक क्रिटिकल बेला हो, त्यति बेला चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। त्यस्तो समस्यामा पऱ्यो भने उनीहरूलाई हामीले डाक्टरलाई देखाउनु पर्ने पनि हुन्छ। समस्या समाधान के हो त भने जस्तो समस्या भनेको दुःख हो, समाधान भनेको सुख हो। हेर्नुहोस् त, हामी दुःखको बाटो रोज्यौँ भने हामी दुःखी भइरहने हो, अनि समाधान भने सुख हो, सुखको बाटो लाउँ। यो संवादबाट, सहानुभूतिबाट र समय व्यवस्थापनबाट हो। अब तपाईँहरूले भन्नुहुन्छ केटाकेटीसँग बस्ने र पढ्ने फुर्सद त हामीलाई कहाँ छ भनेर भन्नुहुन्छ। त्यो दुनियाँका कोही पनि मान्छेले हेर्नुहोस् त, प्रधानमन्त्री देशको यो देशलाई चलाउने प्रधानमन्त्रीसँग पनि दिनरात त्यही 24 घन्टाको छ, छैन र भन्नुहोस् त? बिहान उज्यालो पनि प्रधानमन्त्रीलाई त्यही 6 बजे जानु होला, होइन र? अनि राति पनि साँझ पनि हामीलाई परेला त्यो प्रधानमन्त्रीलाई पनि भयो होला। उसले सबै समय मिलाएर देशलाई चलाएको छ भने हामीले जन्माएका सन्तति हाम्रो घर परिवारलाई चलाउन हामीलाई समय छैन भन्यौँ त हामी त उल्लु हुन्छौँ। हामीसँग पनि समय छ, हामीले पनि त्यसलाई व्यवस्थापन गरौँ। र यसरी अब के गर्छ? अब हामी डिजिटल युगको चुनौतीमा छौँ। चुनौतीहरू हाम्रो मोबाइल, इन्टरनेट र सामाजिक सञ्जाल नकारात्मक प्रभाव छ।
साइबर अपराध छ, यही मोबाइलबाट अपराध गरिरहेको हुन्छ मान्छेले, हो, पब्जीहरू खेल्या हुन्छ, के के गेमहरू खेल्या हुन्छ, यहीँबाट पैसा लस गरिरहेको हुन्छ। तपाईँले मोबाइलमा राखेको पैसा पासवर्ड तपाईँको भन्दा त्यो तिखो बुद्धि छ, पासवर्ड ट्याक्टुक्क लिन्छ, फ्याट्टै पैसा सारिदिन्छ, हो, क्राइमहरू गरिरहेको हुन्छ। कसैको फोटोलाई लिन्छ, एडिट गरिदिन्छ, अनि खराब फोटोमा परिणत गरिदिन्छ। कसैलाई फोटो खिच्यो भने त्यसलाई चाहिँ उल्टो उल्टो बाङ्गो टिङ्गो बनाइदिन्छ, कपडा लगाएकोलाई नलागेको बनाइदिन्छ, नलागेकोलाई लाउने बनाउँछ, टोपी नलागेकोलाई लाउने बनाउँछ, कोट लगाएकोलाई लाउने बनाउँछ, लगाएकोलाई नाङ्गो पनि पारिदिन्छ। यस्तो दुनियाँ छ अहिले। दुनियाँ क्षणभरमै बर्बादीतर्फ धकेलिन केही समय लाग्दैन। त्यसैले हामी सावधान हुनुपर्छ। स्क्रिन टाइम भनेको छ निश्चित समय तोकौँ कि मोबाइल हेर्ने निश्चित समय हो, बुवासँग कुरा गर्ने ओर्ने समय तोकौँ। अब हामीले घरमा एउटा यस खालको एउटा इन्भाइरोमेन्ट बनाउँ, सँगै बसेर हजुरले श्रीमानसँग कुरा गर्दा बाबु नानीलाई नै सँगै राखेर बच्चाहरूलाई नै कुरा सुनाउनु, बाबासँगको सम्बन्ध जोडिन्छ। नभए बाबा आउँदा को आएको को आएको भन्छ, चिन्दैन। बा आउने, बाले डलर पैसा लिएर यहाँ आउने, छोरो भागिदिन्छ, डराउँछ, चिन्दैन। सम्बन्ध बनाइराख्नुपर्छ। स्क्रिन टाइम कुरा गर्दाखेरि सबैसँग गरौँ। इन्टरनेट चलाउँदा अभिभावकीय निगरानीलाई यो प्यारेन्टिङ कन्ट्रोल भन्छ। हामीले नेट इन्टरनेटबाट तिमीहरूले धेरै कुरा खोज भन्छौँ। अहिले चाहिँ पढाउने कुरा जति यही मोबाइलबाट खोजेर पाइन्छ। हामीले नजानेको उत्तर पनि मोबाइलले सिकाइदिन्छ। त्यस कारणले बच्चाहरूले खोज्न सक्छन्, तर खोज्दाखेरि यहाँ धेरै गलत बाटाहरू पनि छन्। त्यो गलत बाटोतिर उनीहरू गलत वेतिर लाग्यो भने उनीहरू त्यही बाटोतिर डोरिन्छन्। त्यस कारणले हजुरहरूले त्यो निश्चित समयभित्र तपाईँहरूले नै बसेर चलाएर हेरेर तपाईँहरूले नै सिक्नु पर्यो, जान्नु पर्यो, त्यो हामीले ध्यान दिनु। अनि भर्चुअल खेलभन्दा शारीरिक खेल के गरौँ भने हामीले भनेको के हो भने तिमी भर्खर स्कुलबाट आयो, सुन्नुहोस् है मेरो कुरा सुन्नुहोस् एकचोटि, ताली बजाउनु ल, निद्रा लाग्यो, भोक लाग्यो। हामीले भने के भन्नुहोस् त, अब भर्चुअल खेलभन्दा यो मोबाइलमा वा ल्यापटपमा खेलिने गेमभन्दा उफ्रने दौडने गेमलाई हामीले बढी समय दिउँ। बाबु नानीहरू स्कुलमा 4 बजेपछि गएर खाजा खायो भने 1 घन्टा सबैलाई खेल्न दिनु, सबैले खेल्न दिनु। खेलेर बच्चा बिग्रिँदैन, खेलेर बच्चा बिग्रिँदैन, खेलेर बच्चाको शरीर तन्दुरुस्त, बलियो, मोटो घाटो हुन्छ। जिउ तन्काएपछि उसको व्यायाम हुन्छ। यहाँ तपाईँले फुटबल यहाँ हानेको गोल पोस्ट उहाँ पुर्याउनु छ भने उसको दिमागले यहाँबाट म दौडेर गएर यो बललाई भेटाएर यताबाट पास दिएर उसलाई पास दिएर उहाँ गएर हान्नुपर्छ भन्दा उसको दिमाग यस्तो हिसाबले चल्छ ताकि उसको दिमाग चतुरो बन्छ। वा भलिबल पास दिँदै गर्दा तलबाट दिएको बल माथि कति उफ्रियो भनेर, कति उठ्यो भनेर सटान्न उसले अनुमान गरेर उफ्रेर हान्दा बल भेटाउँदा उसको दिमाग एकदम चलायमान हुन्छ, बच्चा चतुरो हुन्छ। त्यसैले शारीरिक खेल खेल्न दिनुपर्छ। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो बाख्रा पाठाहरूलाई सानो छँदा हजुरहरूले त्यसलाई दाम्लोले नबाँधिकन फुक्का छाडिदिएको हो कि होइन? तपाईँहरूले भन्ने गरेको बाँधेर राख्यो भने खसी पाठा पाठीहरू मोटो बलियो हुँदैन, हुर्कँदैन, यसलाई खेल्न दिनुपर्छ भनेर नबाँधी राखेको हो कि होइन? हो, त्यही भएर बच्चालाई पनि सानो हुर्कने उमेरमा नबाँधिकन राख्नुपर्छ, त्यो भनेको खेल्न दिनुपर्छ। त्यही भएर हामीले त्यो कुरालाई बढी जोड दियौँ र घरको वातावरण सिकाइ मैत्री बढाउँ। घर विद्यालय पछिको पहिलो पाठशाला हो। घरमा झगडा गर्नुभयो, तनाव भयो, मायालु वातावरण छैन, जब श्रीमानले जाँड धोकेर आएर वा जुवा तास खेलेर आएर श्रीमतीलाई कुट्छ भने अब त्यो घरमा परिकल्पना नगर्नुहोस् कि मैले छोराछोरीलाई सुधार्छु भनेर कोही बाउले सम्झनु भएको छ भने मानिलिनुहोस् तपाईँले अपराधको बिउ घरमै रोप्नुभयो र दोष लाउनुभयो, स्कुलले मेरो बच्चालाई पढाएन भनेर दोष लाउनुभयो। तपाईँले चाहिँ खान नहुने कुरा खाएर घरको श्रीमतीलाई जसले माया ममता दिएर पोषण दिएर तपाईँको जिन्दगी गुजारा गर्नका लागि तपाईँले बाजा बजाएर घरमा ल्याउनु भएको, उहाँलाई दण्ड दिएर तपाईँले पाप कर्म गरेर र अब स्कुललाई भन्नुभयो सरहरूले पढाउनु भएन, मेरो बच्चा सुधारेन भन्नुभयो भने हजुरहरू पापको कुण्डमा जानुहुन्छ। बच्चा सुधारिँदैन, हामीले सुधार्न सक्दैनौँ। त्यस कारणले हामीले घरको वातावरण मायालु वातावरण सिर्जना गरौँ, प्रेमपूर्वक बाँचौँ, प्रेमपूर्वक जियौँ, एक पानो पकाएर बाँडेर खाउँ, बराबर खाउँ, कोही अगाएर कोही भोको नरहौँ। प्रेम भनेको त्यो हो। प्रेमले आधा पेटले पनि मान्छेलाई बलियो बनाउँछ, तन्दुरुस्त बनाउँछ। त्यसैले पहिला घरको वातावरण बनाउँ। बालबालिकाको अगाडि मद्यपान, धुम्रपान, गाली गलोज, चुरोट ल्याइदियो भन्ने, रक्सी भर्न ल्याउने, काबतल रक्सी या निस्ता कान्छा भनेर कान्छाले ल्याउनु लाउने, अनि कान्छाले बाटामा चाख्न परेन, कस्तो हुँदो रहेछ हजुरबाले खाइदियो रक्सी, मलाई पनि खान मन लाग्दैन भने, लाग्दैन र भने भन्नुहोस् त। त्यस कारणले हामीले एकदमै ध्यान दिनुपर्छ। उसलाई गाली गलोज गर्दा पुन्टे, काले, पोक्चे, थ्याप्चे, न्याप्टे यस्तो नभन्नु।
तपाईँको चित्त दुख्दैन र तपाईँलाई नराम्रो भन्दा हिजो चित्त दुखेको थिएन, कति काली केटी रहेछ भनेर भन्दा तपाईँको दिल दुखेको थिएन र आज नानीलाई त्यही कुरा भन्ने, त्यस्तो भन्नु हुँदैन। नानीहरूलाई नामले सम्मानपूर्वक बोलाउनुपर्छ, हामीले आदर गर्नुपर्छ। त्यसरी हामी गाली गलौजलाई बन्द गरौँ र बच्चाले गल्ती गर्दा सजाय वा कुटपिट होइन, सम्झाइ बुझाइ गरौँ। बच्चाले गल्ती गर्छ किन? हजुरले हिजो बा आयो भनेर गल्तीबाट सकारात्मक बाटो ल्याउनु भएको। एकचोटि गल्ती गर्यो भने उसलाई राम्रोसँग सम्झाउनु, संस्कार दिउँ। अहिले मैले भनेको थिएँ नि, 100 रुपियाँ उसले कहीँबाट हराएर मैले पाएँ भनेर ल्याएको थियो भने हामीले उसलाई फिर्ता गर्न लगाउँ, त्यो पैसा फिर्ता देऊ, त्यो अर्काको पैसा हो, म तिमीलाई 10 रुपियाँ दिन्छु भनौँ, सकारात्मक बाटो बनाऊ। यो गल्ती तिमी अब गर्दैनौ भने म तिमीलाई यो कुरा किनिदिन्छु, ज्योमेट्री बक्स किनिदिन्छु भन्नुहोस्, यो खेल्ने कुरा किनिदिन्छु, साइकल किनिदिन्छु भन्नुहोस्। यसरी हामी पोजिटिभ मार्गबाट उहाँहरूलाई के गरौँ त भने सम्झाइ बुझाइ गरेर, त्यो सम्झाइ बुझाइ गरेर संस्कारमा बदलौँ। संस्कार भनेको जो हामी लामो समयसम्म प्रयोग गरिरहन्छौँ, अभ्यस्त हुन्छौँ, त्यसलाई हामी संस्कार भन्छौँ। संस्कार अहिलेको अहिले निर्माण हुन सक्दैन। घरमा सिकाइ वातावरण निर्माण गर्नका लागि झन्डै 1 वर्ष लाग्न सक्छ। हामीले त्यो वातावरण सिर्जना गरौँ र घर र विद्यालयको सहकार्य गरौँ। त्यस कारणले स्कुलमा बोलाइरहँदा तपाईँहरू आइरहनुपर्छ। आज कति गजब लाग्यो, हलभरि भरिएर आउनु भएको छ, स्कुलले बोलाएको छ। यसरी नै सहकार्य गरौँ, शिक्षकसँग सम्पर्क गरौँ। मेरो बाबु नानीले पढ्छ कि पढ्दैन नभन्नुहोस्, मेरो बाबु नानीले के के कुरा सिकेको छ भन्नुहोस्, मेरो बाबु नानीलाई के के समस्या छ भन्नुहोस्, स्पष्टसँग बोल्नुहोस्। मेरो नानी आज महिनावारी भएको कारणले विद्यालय आउन सकेकी छैनन्, उनलाई चाहिँ तल्लो पेट दुख्ने समस्या छ भनेर सरहरूलाई जानकारी बनाउनु। त्यस्तो भयो भने ती नानी झोक्रिँदै गर्दा, पेट दुख्दै गर्दा अर्को पटक पिरियड आएपछि हामीले पनि सोध्न सक्छौँ उनीहरूलाई। त्यस कारणले त्यो सिकाइको वातावरण घर र परिवार बिचको हामीले शिक्षकसँगको सम्पर्क बनाउँ, विद्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी हौँ। हामीले हाम्रो खुसी कार्यक्रमसँग जोडेका काममा हरेक कामहरूमा हजुरहरू सहभागी हुनुहोस् अनि हाम्रो बच्चा राम्रो हुन्छ र तपाईँले सोचेको खुसी जब बच्चा हुर्कँदै जान्छ, जब बच्चाले राम्रो संस्कार सिक्छ, जब बच्चाले तपाईँलाई आदर गर्न थाल्छ, तपाईँ संसारको सबभन्दा धनी आमा, तपाईँ संसारको सबभन्दा धनी बाउ, तपाईँ सबभन्दा संसारको खुसी आमा। खुसी कहीँ छैन। तपाईँलाई सबभन्दा चिन्ता, मलाई सबभन्दा चिन्ता अहिले मेरो छोराछोरीले के गर्छ भन्ने हो। हाम्रो जिन्दगी त गयो, मेरो छोराछोरीले राम्रो गरिदियो भने तपाईँ खुसी हुने हो, हामी खुसी हुने हो। त्यही खुसी हाम्रो घर परिवारभित्र छ, हाम्रो बच्चामा छ। त्यसरी हामी खुसी गरौँ। यसरी विद्यालय र अभिभावक बिचको सम्बन्धलाई हामीले सुधारौँ। बालबालिकाको शैक्षिक अवस्था बुझ्न विद्यालयमा आउने जाने गरौँ। परीक्षाको नतिजा लिन मात्रै होइन, तपाईँहरू यो बाटो हिँड्दै गर्दा सरहरूलाई भेटेर के छ भनेर विद्यालयमा पस्नु। विद्यालय भनेको मन्दिर हो। मन्दिरमा पुजारीले कहिले पनि पूजा गर्न आउनुहोस् भनेर बोलाउँदैन, भक्तहरू आफै जाने हो। यो मन्दिर हो स्कुल। त्यस कारणले आउँदा जाँदा स्कुलमा पस्ने गर्नुहोस्। शिक्षक साथीहरूसँग सकारात्मक संवाद गर्नुहोस्। छोरीको नराम्रो कुरा बताएर सरसँग कुरा नगर्नुहोस्, छोराको नराम्रो कुरा बताएर सरसँग कुरा नगर्नुहोस्। पहिला राम्रो कुरा बताउनुहोस् अनि नराम्रो कुरालाई सुधार गर्नका लागि प्रयास गरौँ। विद्यालयका क्रियाकलाप बैठकमा अनिवार्य रूपले उपस्थित हुनुहोस्। यो मैले हामीले जानेको के भने ध्रुवज्योति माध्यमिक विद्यालयमा पढ्ने सबै अभिभावकहरू कालीगण्डकी गाउँपालिकामा सबभन्दा बढी अभिभावक सक्रिय भएको विद्यालय भनेको ध्रुवज्योति माध्यमिक विद्यालय हो भन्ने छ। यसलाई तपाईँहरूले कायम राख्नुपर्छ। आफ्नो बच्चा पढुन्जेल मात्रै होइन, नपढ्दा पनि यसलाई तपाईँहरू अनिवार्य उपस्थित हुनुपर्छ। बच्चाले गृह कार्य नियमित अध्ययन गरे नगरेको कुरामा घरमा निगरानी गर्नुहोस्। बिस्तारै बिस्तारै उनीहरूको पढ्ने वातावरणलाई हामी सिर्जना गरौँ। र अब यहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्छ। हाम्रो बालिका, हाम्रा बालबालिका सुरक्षित भविष्य हाम्रो साझा प्रतिबद्धता हो। यहाँहरूले पनि अब सबैजनाले हामी खुसी खोज्ने ठाउँ हाम्रो मनभित्र छ, हाम्रो घर परिवारमा छ, हाम्रो बाबुनानी बिचमा छ। अब हामी पाका उमेरका मान्छे त बाबुनानीले जति राम्रो गर्यो त्यति खुसी बढ्दै जाने हो। त्यो खुसीको खोजी हामीले गऱ्यौँ। यसलाई हाम्रो प्रतिबद्धता हजुरहरूले पनि व्यक्त गर्नुहोस्। बाँकी छैन। र अब हाम्रो निष्कर्षमा खुसी सिकाउन सकिन्छ, तर त्यसका निम्ति हेर्नुहोस् त सहकार्य गर्नुपर्छ, बाबुनानीसँग सँगै काम गर्नुपर्छ। खुसी विद्यार्थी, प्रेरित शिक्षक, सहयोगी अभिभावक र सिकाइ मैत्री विद्यालय भयो भने मात्र निर्माण हुन सक्छ। त्यसैले विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्नु शिक्षाको उद्देश्य पनि हो, हाम्रो विद्यालयको उद्देश्य पनि हो, हाम्रो गाउँपालिकाको उद्देश्य पनि हो, खुसी पाठ्यक्रमको पनि उद्देश्य हो। त्यसैले तपाईँहरू सबैजनाले मेरो कुरालाई कार्यक्रममा अत्यन्त सहभागी भएर यत्रो ठुलो हलमा झन्डै 100 जना अभिभावक हुनुहुन्छ, कोही कसैले पनि टसको मस नगरिकन झन्डै म एक डेढ घन्टा कति बोलेँ, त्यो बोलेको कुरा अत्यन्त ध्यानपूर्वक सुन्नुभयो। यसका निम्ति हजुरहरू सबैलाई म अन्तर हृदयदेखि धन्यवाद ज्ञापन गर्दै अब हामीले हाम्रो घरभित्रै, हाम्रो परिवारभित्रै, हाम्रो श्रीमान श्रीमतीभित्रै, हाम्रो बाबु नानीभित्रै खुसी खोज्नेछौँ, खुसीका क्रियाकलापमा सहभागी हुनेछौँ र हामी स्वस्थ, व्यस्त, मस्त र खुसी नागरिक हुनेछौँ भन्ने विश्वास राख्दै मेरो कुरालाई अत्यन्त ध्यानपूर्वक सुनिदिनु भयो। यसका निम्ति सबैप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रो सिएसआरसीको संयोजक टिभी सर र कार्यक्रममा आमन्त्रण गर्नुभयो हिरा सर लगायत तपाईँहरू सम्पूर्णलाई म हार्दिक आभार एवं धन्यवाद नमस्कार गर्दै म पनि बिदा हुन चाहन्छु। हवस्।